अरे, के भएको? त्यो पहिले पहिले टिभी जस्तो रहेछ त, पुरानो TV. Hello, good morning. Hello.
Morning, sir. Good morning, sir.
How are you?
I'm fine, sir. एकदम मस्त।
Okay. So हामी Hello.
Hello, sir.
Okay. ल, सुनिरहेको छु है? हामी इन्भेन्ट्री हेरिरहेको थियौँ, राइट? सो अस्ति हामीले लेजर पोस्टिङहरू गऱ्यौँ त्यो पेरियोडिक सिस्टममा, राइट? ठिक छ, सकिन्छ लेजर पोस्टिङ गर्न? बोल्दैन त, कति ज्ञानी भएको के, बोल्न नि बोल्दैन। लेजर पोस्टिङ गर्न सकिन्छ? हजुर, त्यो भयो भएन? ला, कन्फ्युजन भयो। त्यसो अन्डरस्ट्यान्डिङ सुदीप?
Yes, sir.
Screen share भइरह है। ल, त्यो अन्डरस्ट्यान्डिङ फोर होमवर्क दिएको थिएँ मैले, I think 4 र 5।
हुँदैछ।
3 कुन चाहिँ, 2 or 3?
2।
कुन चाहिँ कन्फ्युज हो? 2 कन्फ्युज हो कि 3 कन्फ्युज हो? त्यो भयो नि दुवै। तिमीहरूले गर्यो? गाइस, केटीहरूले मात्रै गराए जस्तो हो। म गर्यो छैन, किन नगरे? बुक पाएको छैन तिमीले? बुक पाएको थिएन? कहाँबाट पाएको? कसले दिएको? विशालले? विशालले है। अनि किन नगरे अब? तिमीले बुक पाएको छैनौ भने होइन? कुन बुक पाएको छैन? एमए पास छ, बिटी पास छ, कुन पाएन? एफए पाएन? अँ, अहिले क्लासपछि भेट्दा कुन कुन पायो, कुन कुन पाएन तिमीले, होइन? हेरौँला। तिमीले किन नगरे? म सिम्रो के अरे, तिमीले किन नगरे? उनीहरूले किन नगरे? किन नगरे तिमीहरूले क्वेसन? ओ गाइस, त्यसो भनेर कहाँ पाइन्छ त? त्यो त झन् डबल सजाय पाउँछ, एक त क्लास पनि नआउने, अर्को होमवर्क पनि नगर्ने, होइन? हो कि डबल सजाय दिनु परेन कि कसो? ल, सरी।
ल, यो हो क्वेसन है। Trading position of main cash based business for its first week of trading was as follows, होइन? ठिक छ। जस्तै क्यापिटल इन्ट्रोड्युस रहेछ, क्यास पर्चेस दिएको छ, Okay, then cash sales. Then at the end of the week, goods which had cost 300 remain in the inventory. अब के के बनाउनु पर्ने रहेछ हेर है। Write off the ledger account for the first week and then prepare a particular statement of profit or loss, होइन? Clearly shows your work closing inventory asset. It would have been shown in the statement of financial position at the end of first week. Okay. You will also need to set up two inventory T accounts, one for the inventory asset and another for the inventory within the cost of sales. ठिक छ? ओके, अब यसो यसलाई म केमा गरौँ? एक्सेलमा गरौँ कि यसैमा गरौँ? एक्सेलमा गरौँ कि यसैमा गरौँ भनेको? एक्सेलमा गर्ने? ठिक छ, यो क्वेसन छ होइन? देखिन्छ? देखिन्छ? बोल्दैन। अनलाइनमा भएकाहरूले देखिरह? के देखिरह?
देखिरहेछ।
के देखिरहेछ?
एक्सेलमा।
ए ल, ठिक छ त्यसो। ओके, अब अकाउन्ट्सहरू बनाऊँ है, लेजरहरू। जस्तै फर्स्टमा के भनेको छ उसले? Capital introduce by the owner, so cash at bank account हुन्छ एउटा, हो, अर्को क्यापिटलको अकाउन्ट। ठिक छ? कसको क्यापिटल हो यो? मिन्स क्यापिटल, मिन्स, ठिक छ? ओके, अब यसमा डेबिट साइड, क्रेडिट साइड होइन, यसरी राख्दा भयो। Control V, debit credit, debit credit, ठिक छ? ओके, सो यहाँ हेरौँ, जब क्यापिटल इन्ट्रोड्युस गर्छ भने डेबिट क्यास होइन, क्यापिटल 1000 क्रेडिट, ठिक छ? डेबिट क्यास क्रेडिट क्यापिटल गरे, ठिक छ? ओके, त्यसपछि next cash purchases. Okay, so अर्को अकाउन्ट, त्यसलाई हामी भन्छौँ पर्चेज, यता राखौँ। So this is purchases. Okay, so debit cash, debit cash, के अरे credit cash, debit purchase, credit cash, कति छ? 800, डेबिट पर्चेस क्रेडिट, ठिक छ? Okay, now cash sales. ल ठिक छ। Okay, now cash sales, cash sales, so सेल्सको account बनाऊ। यो चाहिँ सेल्स रेभेन्यू। सो सेल्स भयो भने डेबिट क्यास होइन, 900 क्रेडिट सेल्स, ठिक छ? Debit cash credit sales.
At the end of the week, which had goods which had cost 300 remain in the inventory. यो चाहिँ क्लोजिङ इन्भेन्ट्री हो। के हो? This is closing inventory. यसको ओपनिङ इन्भेन्ट्री थिएन, ओपनिङ इन्भेन्ट्री थिएन है, किनभने यो first time, this is the first week of this business है। सो यहाँनिर अब इन्भेन्ट्री एसेट, इन्भेन्ट्री एसेट यो चाहिँ ब्यालेन्स सिटमा जाने एकाउन्ट है, ठिक छ। त्यसपछि cost of goods sold. Okay, so again debit credit, control C, control C, control V, control V. Okay, so ल अब यसले के भन्यो, पहिले यो पर्चेसलाई क्लोज गरौँ, ठिक छ। यसको ओपनिङ इन्भेन्ट्री छैन, ओपनिङ के छ? जेरो छ। Opening balance OPING opening inventory zero छैन, तर पर्चेस छ। यसलाई क्लोज गर्नु पर्यो। सो यहाँनिर टोटल एमाउन्ट 800 होइन, सो टोटल एमाउन्ट 800। सो यहाँ ब्यालेन्सिङ फिगर कति हुन्छ? कस्ट अफ गुड्स सोल्डमा लाने, ठिक छ, 800। ओके, this amount यहाँ एडजस्टमेन्ट हो, यो ट्रान्सफर गरेको, यो चाहिँ यहाँ राख्नु पर्यो हामीले, के भनेर पर्चेजेस कति आयो, ठिक छ, ठिक छ। टोटल अमाउन्ट यसलाई अलिकति बुट्टा भरिदिउँ। ठिक छ। ल, अब हामी के गर्छौँ, यहाँनिर जुन 300 क्लोजिङ इन्भेन्ट्री छ, ठिक छ, यसलाई के गर्छौँ, यसमा घटाउँछौँ। ए सरी, उल्टो भयो, कस्तो गुड्स यहाँ हो, कस्ट अफ गुड्स सोल्डमा गर्ने हो नि त। मैले यहाँ गरेँ, मैले यहाँ गरिरहेको थिएँ, हेरेर बसाएको रहेछ, अनि के बुझ्यो भनेर इन्भेन्ट्री के अरे पर्चेजेस क्रेडिट गर्नु पर्यो 800ले, त्यसलाई कहाँ ट्रान्सफर गर्ने? कस्ट अफ गुड्स सोल्डमा, कस्ट अफ गुड्स, ठिक छ। अनि अघि त यहाँ भइरहेको थियो त, अनि किन बुझ्यो भनेर कसरी बुझ्यो, के बुझ्यो त्यसो भए तिमीले? ठिक छ, त्यो ठिक छ। ओके, अब के गर्नु पर्यो, यो जुन पर्चेस छ हामीले कतिको पर्चेस गर्यौँ? 800को, तर हामीले 800को सामान सबै बेचिसकेको छैन। कति बेचिसकेका छौँ? ओन्ली 500 बराबरको सामान मात्र बेचिसकेका छौँ, बाँकीको 300 बराबरको सामान चाहिँ हामीसँग स्टिल छ। स्टिल छ मिन्स अब यसमा हामीले के घटाउनु पर्यो? क्लोजिङ इन्भेन्ट्री। के घटाउनु पर्यो? हो, सो यहाँनिर क्लोजिङ इन्भेन्ट्री भनेर कति घटाउनु पर्यो? 300। गुड, 300 क्रेडिट गर्ने, क्लोजिङ इन्भेन्ट्री भनेर 300 क्रेडिट गर्यो। 300 हो यो, 300 क्रेडिट गर्ने, ठिक छ। अनि डेबिट चाहिँ कहाँ गर्ने? यहाँ इन्भेन्ट्री एसेटमा, ठिक छ। This is your cost of goods sold, ठिक छ। अब यसलाई क्लोज गरौँ, यो सबैलाई, यसलाई पनि क्लोज गरौँ होइन, यसलाई पनि क्लोज गरौँ। अनि यो 800 हुँदैन, यो कति हुन्छ? यहाँ चाहिँ ब्यालेन्स क्यारिड डाउन कति हुन्छ? यस, गुड, 300, ठिक छ। यसमा 800 छ, यहाँ ब्यालेन्स क्यारी डाउन कति हुनु पर्यो? ओके, यो ब्यालेन्स चाहिँ क्यारी फरवर्ड गर्दैन हामी, कस्ट अफ गुड्स सोल्डमा के गर्छौँ? कस्ट अफ गुड्स सोल्डको ब्यालेन्स के गर्छौँ? पिएलमा ट्रान्सफर गर्छौँ। केमा? प्रफिट अर लसमा। 5, ठिक छ, ठिक छ। ओके, अब यिनीहरू सबैलाई क्लोज गरौँ हामी, यो पनि क्लोज गरौँ, यो पनि क्लोज गरौँ। यो 1900 हुन्छ। यहाँ ब्यालेन्स क्यारी डाउन है। फेरि ठिक छ, यहाँनिर ब्यालेन्स 1000 हुन पर्यो। सो ब्यालेन्स क्यारी डाउन, ठिक छ। ल, सेल्स कहाँ भयो? यस, सेल्सको ब्यालेन्स रहेछ कति छ भन्दाखेरि 900, 900। सो यहाँनिर यो चाहिँ पिएलमा जान्छ, कहाँ जान्छ? पिएलमा 900। ओके, अब write off the ledger accounts for the first week, then prepare a vertical statement of profit or loss भन्छ। अब प्रफिट अर लस बनाउनु पर्यो, ठिक छ? सकिन्छ बनाउन? ल, let's try it है। देखिरह नि? अब यहाँ बनाऊ statement of profit or loss for the कहिलेको यो, ओके, फर the week, कुन विक हो? फर the first week. ल, ओके, सो फर्स्टमा हामी के गर्छौँ? सेल्स रेभेन्यू राख्छौँ। के राख्छौँ? ठिक छ, यहाँनिर जाउँ, लेजर 5 सेल्स रेभेन्यूको यो ब्यालेन्स 900 है, त्यो पिएल लेखाएको छ नि त्यो ब्यालेन्स, ठिक छ? पिएलमा ट्रान्सफर गऱ्यौँ क्या, ओके, ठिक छ नि। त्यसपछि less cost of goods sold, ठिक छ, माइनस कहाँ गयो कस्ट अफ गुड्स सोल्ड? उयो, ठिक छ, that would be gross. सक्यो, यति त त्यति त भने हो, sales revenue, cost of sales र ग्रस प्रफिट, ठिक छ, क्लियर सो अब यो कस्ट अफ गुड्स कसरी आयो यहाँ हेर्न सक्छौ तिमीहरूले लेजर होइन, opening inventory plus purchases minus closing inventory, ठिक छ। ल, अनि तिमीहरूको statement of financial position, okay, financial पोजिसनमा एसेटमा, करेन्ट एसेटमा, ओके, के हुन्छ? इन्भेन्ट्री। इन्भेन्ट्री भने कति आउँछ? इन्भेन्ट्री एसेटको ब्यालेन्स यो जुन देखिरहेको छ 300को क्यारी फरवर्ड गरेको ब्यालेन्स त्यो आउने भयो, ठिक छ? ठिक छ, यो समस्या इन्भेन्ट्री एसेटको ब्यालेन्स, ओके, बुझ्या? त्यसपछि cash, cash at bank, cash कति छ यसको ब्यालेन्स? 1100, 1100को ब्यालेन्स छ क्यास। त्यसपछि सेल्स रेभेन्यू सबै क्यासै रहेछ, नो रिसिभेबल नो पाएबल, ठिक छ। ल, भनेपछि यो चाहिँ करेन्ट एसेट भयो, टोटल करेन्ट एसेट यो प्लस यो, त्यसपछि करेन्ट एसेट भयो, अरू के छ यसमा? क्यापिटल छ, इक्विटी, इक्विटीमा मिन्स क्यापिटल, मिन्स कति छ ब्यालेन्स? 1000, ठिक छ? ठिक छ, 1000 ब्यालेन्स छ, ठिक छ है। त्यसपछि एड प्रफिट, ग्रस प्रफिट हो।
So per equity. ल, ब्यालेन्स सिट पनि बन्यो। Asset equals to equity plus liability. Liability छैन यसमा, होइन? ठिक छ, ब्यालेन्स भयो, सिम्पल। ठिक छ। के छ, के थियो यसमा कन्फ्युजन समीक्षाको?
Yes.
Asset ब्याङ्कलाई किन ओपनिङ इन्भेन्ट्री हुन्छ? ठिकै छ, यस।
क्लोजिङ इन्भेन्ट्रीको जर्नल पनि हुन्छ। क्लोजिङ इन्भेन्ट्रीको जर्नल।
जर्नल इन्ट्री गर्नु पऱ्यो। डेबिट इन्भेन्ट्री एसेट, होइन, credit cost of goods sold 300। यो होइन, ब्यालेन्स सिटमा डेबिट गर्ने, पिएलमा क्रेडिट गर्ने। ब्यालेन्स सिटमा डेबिट गर्ने, पिएलमा क्रेडिट। छैन, नयाँ बिजनेस हो। ओपनिङ इन्भेन्ट्री मैले राखेको छु त जेरो भनेर, जेरो छ, छैन, फर्स्ट विक हो नि त, होइन? फर्स्ट विकमा जेरो। अब सेकेन्ड विकमा चाहिँ ओपनिङ इन्भेन्ट्री हुन्छ, सेकेन्ड विकमा हुन्छ, किनभने यसको क्लोजिङ छ नि त। Now let's go to the second week. Means business described in Test Understanding 2 now continues into the second week. Its transactions were as follows: sale for cash, purchase for cash. The goods left in inventory at the end of the second week original cost 500. Write up the ledger account and the vertical statement of profit or loss for week 2. Oh. अब सेकेन्ड विकको लागि जुन एसेट लाइबिलिटीहरूको जुन लेजर छ, यो चाहिँ कन्टिन्युज हुन्छ, जस्तै क्यासको लेजर, होइन? ठिक छ, यसलाई अलिकति चिटिक्क बनाऊ, मेकअप गरेर राम्रै बनाइदिउँ है। ल, अब यो जुन हेर्न सक्छौ तिमीहरूले लेजर, यो पर्चेस र सेल्स बाहेक अरू सबै लेजरको हामीले ब्यालेन्स जुन क्यारी फरवर्ड गरेछ त्यसलाई नै के गर्छौँ हामी, फेरि कन्टिन्यू गर्छौँ, होइन? पर्चेस र सेल्स बाहेक, पर्चेस र सेल्स। अब जस्तै यसलाई चाहिँ म अहिले कपी पेस्ट हान्नु, यो कपी पेस्ट गरेँ सेकेन्ड इयरको लागि है, यता होइन, कन्ट्रोल बी, ठिक छ। त्यसपछि यो क्यास भयो, क्यापिटल भयो, अब इन्भेन्ट्री पनि, inventory cost of goods sold, ल Damn it. Okay. ल, यो ब्यालेन्सहरूलाई हामीले कन्टिन्यू गर्छौँ। अब यहाँ नेक्स्ट इयर, यो फर्स्ट विकको थियो अघि होइन, अब सेकेन्ड विकको लागि हामी के गर्छौँ, यो ब्यालेन्स जुन क्यारी फरवर्ड गरेको छ यसलाई के गर्ने, ब्रट ब्यालेन्स ब्रट डाउन, ठिक छ। सो ब्रट डाउन गर्नु पर्यो। सो ब्यालेन्स ब्रट डाउन यो सेम 1100, ठिक छ। यहाँनिर पनि ब्यालेन्स के गर्नु पर्यो, Brought down कति छ? 1000। यसको पनि ब्यालेन्स ब्रट डाउन थ्री यो गर्नु पर्यो। ठिक छ? ठिक छ कि छैन? ठिक छ नि है। मैले ब्यालेन्स के गरेँ? ब्रट डाउन गरेँ। अब क्वेसन कहाँ हो? यसमा न अब सेल फर क्यास। अब नेक्स्ट विकमा फेरि सेल्स भयो, ठिक छ? ठिक छ। कतिको? 1000को। सो सेल्सको एन्ट्री हान्नु पर्यो, क्यास सेल्स हो, सो क्यास डेबिट हुनु पर्यो हो। के भनेर? सेल्स रेभिन्यू होइन, कतिले? 1000। अब सेल्सको लेजर चाहिँ हामीले नयाँ बनाउनु पर्ने हुन्छ, किनभने त्यो पुरानो जुन लेजर छ लास्ट इयरको, त्यो सेल्सको क्लोज भएर हामीले पिएलमा ब्यालेन्स ट्रान्सफर गरिसकेका छौँ, क्यारी फरवर्ड गरेनौँ नि त ब्यालेन्स, राइट? भनेपछि अब सेल्सको लेजर चाहिँ हामी नयाँ बनाउँछौँ, ठिक छ? सो यसलाई कपी गरौँ, यहाँ राखौँ, एन्ड this is सेल्सको लेजर, सेल्स। ल, सो डेबिट क्यास भयो भने क्रेडिट के हुनु पर्यो? Sales. How much? 1000। त्यसै गरी पर्चेसको पनि नयाँ लेजर बनाउनु पर्ने भयो, ठिक छ? This is purchase. Okay, purchase कतिको भए? 1100। So debit purchase 1100, credit cash यहाँनिर के अरे पर्चेस 1100, ठिक छ? डेबिट पर्चेस, क्रेडिट क्यास। अब यसले के भन्छ हेरौँ। The goods left in the inventory at end of the second week. Second week को लास्टमा कति गिफ्ट गुड्स बाँकी रहेछ इन्भेन्ट्रीमा? 500 बराबरको। त्यो भनेको क्लोजिङ इन्भेन्ट्री हो, के हो? ओके, सो that means यहाँनिर क्लोजिङ इन्भेन्ट्रीमा अब के गर्नु पर्यो? कस्ट यो जुन छ हैन, अब एडजस्टमेन्ट हुन्छ है। अब कस्ट अफ गुड्स सोल्डको बनाऊ लेजर। ल, कस्ट अफ गुड्स सोल्डको बनाऊ है ledger. So adjustment, this is cost of goods sold. Okay, पहिला के गर्छु, जुन यो ओपनिङ ब्यालेन्स छ नि, ओपनिङ ब्यालेन्स 300को, यसलाई चाहिँ कस्ट अफ गुड्स सोल्डमा ट्रान्सफर गर्नु पर्यो। सिओजिएस भने यहाँ के गर्नु पर्यो? 300, ठिक छ? यहाँ राख्ने, यहाँ राख्ने cost of goods sold opening equals to this. के गरेँ मैले भर्खर? Opening inventory adjustment, debit cost of goods sold, credit inventory asset, debit PL, credit balance sheet, double PL credit. यो कस्ट अफ गुड्स सोल्ड हाम्रो कहाँ जान्छ? पिएलमा जान्छ। कहाँ जान्छ? पिएलमा। सो डेबिट हामीले के गर्यौँ? पिएल गऱ्यौँ, क्रेडिट ब्यालेन्स सिट है, ठिक छ समीक्षा? ओके, त्यसपछि अब फेरि के गर्छु, यो पर्चेसलाई पनि यहाँ ट्रान्सफर गर्छौँ, ठिक छ? So debit cost of goods sold and credit purchase यो। ओके, ठिक छ? Debit cost of goods sold, credit purchase, ठिक छ? अब लास्टमा क्लोजिङ इन्भेन्ट्री 500 हो, क्रेडिट भयो cost of goods sold, that means credit PL. अब डेबिट केमा गर्ने? यो इन्भेन्ट्री एसेट यहाँ गर्नु पर्यो, सिओजी 500, ठिक छ? बुझ्या? के गर्ने होइन, यता र उता, यता र उताबाट गर्ने हो क्या। ओपनिङलाई चाहिँ इन्भेन्ट्री एसेटबाट कस्ट अफ गुड्स सोल्डमा लाने, क्लोजिङलाई चाहिँ कस्ट अफ गुड्स सोल्डबाट फेरि कहाँ लाने? इन्भेन्ट्री एसेटमा लाने। बुझ्यो? ओपनिङलाई के गर्ने? ओपनिङ इन्भेन्ट्रीलाई इन्भेन्ट्री एसेटबाट कस्ट अफ गुड्स सोल्डमा लाने। क्लोजिङ इन्भेन्ट्रीलाई के गर्ने? कस्ट अफ गुड्स सोल्डबाट इन्भेन्ट्री एसेटमा लाने। ठिक छ? वर्षको सुरुमा चाहिँ इन्भेन्ट्री कस्ट अफ गुड्स सोल्डमा ट्रान्सफर हुन्छ। वर्षको अन्त्यमा चाहिँ जति बाँकी रहन्छ इन्भेन्ट्री, त्यो फेरि कस्ट अफ गुड्स सोल्डबाट इन्भेन्ट्री एसेटमा ट्रान्सफर गर्ने। ठिक छ? त्यहाँ हेर नि, त्यही त भइरहेको नि। डेबिटमा नि कस्ट अफ गुड्स सोल्ड, क्रेडिटमा नि कस्ट अफ गुड्स, होइन? यो बुझा हो? समीक्षा बुझ्यो नि? ओपनिङलाई यहाँ हेर्नु, ओपनिङलाई यहाँ क्रेडिट गर्नु पर्यो, यहाँ डेबिट गर्नु पर्यो। क्लोजिङलाई यहाँ डेबिट गर्नु पर्यो, यहाँ क्रेडिट गर्नु पर्यो, होइन त? ओके, ल क्लोज गरौँ। यो कन्ट्रोल सी। अब यहाँनिर ब्यालेन्सिङ फिगर कति हुन्छ? कति हुन्छ? 900, होइन? ठिक छ। ओपनिङ 300को थियो हो, पर्चेस कति भयो? 1100। क्लोजिङ 500 छ भने पिएलमा कति जाने भयो? 900। गयो। ल, अनि यसको ब्यालेन्स कति हुँदो रहेछ? ब्यालेन्स क्यारिड डाउन 5। ठिक छ। सबै क्लोज गरौँ, यिनीहरू पनि क्लोज गरिदिउँ, यो पनि कन्ट्रोल बी, कन्ट्रोल बी, यो 1000 हुन पर्यो, अनि यो पनि 1000 हुन पर्यो। अनि यहाँ ब्यालेन्स कति हुन्छ त? पिएलमा जाने ब्यालेन्स 1000। ठिक छ। अब यो पनि क्लोज गर्नु पर्यो, क्यास पनि। सो 2100 हुनु पर्यो। अनि चाहिँ ब्यालेन्स क्यारी डाउन 20 कति हुनु पर्यो? 1000। गुड। ठिक छ। ओके, ठिक छ। यसलाई पनि क्लोज गरौँ। यो कति हुनु पर्यो? 1100, 1000। यहाँ पनि कति भयो? 1000। भनेपछि ब्यालेन्स क्यारी डाउन कति हुन्छ? 1। ल, अब फेरि पिएल बनाउनु पर्यो, पिएल र ब्यालेन्स सिट। ठिक छ, यो बुझ्या? एन्ट्री बुझ्या? Ledger posting. Now statement of for the second week. ठिक छ। सेल्स रेभेन्यू कति छ? किनभने यहाँ मैले फर्मुला कपी पेस्ट गरेको मिलाएको छैन। ल, त्यो छोड न, टोटल छोड न, माथिको ब्यालेन्स हेरौँ क्या। टोटल छ, माथिको ब्यालेन्स चाहिँ हेरौँ है। सेल्स रेभेन्यू ब्यालेन्स कति छ? 1000। ठिक छ। Less suppose so minus cost of goods सोल्डको balance कति छ? 900। सो ग्रस। ठिक छ। ब्यालेन्स सिट बनाउनुपर्छ। स्टेटमेन्ट अफ फिनान्सियल होइन, जस्तै करेन्ट एसेटमा इन्भेन्ट्री कति छ? इन्भेन्ट्रीको यस 500 छ। ठिक छ। त्यसपछि क्यास कति छ? क्यास 1000 हो। सो टोटल करेन्ट एसेट कति छ?
ठिक छ, सजिलै छ। Then इक्विटीमा मिन्स क्यापिटल
प्रफिट पनि जोड्नु पऱ्यो, 14 हुन्छ।
अब यो अगाडिबाट ल्याउनुपर्छ है, यहाँबाट यो क्लोज। ठिक छ। Add profit for the year, profit for second week 100। यो वर्षको प्रफिट 100 हो, पहिलेको वर्षको प्रफिट 400 हो, होइन? किन उसले क्यापिटल इन्ट्रोड्युस गरेको कति छ?
हामी सर यहाँ क्यापिटलमा चाहिँ क्लोजिङ ब्यालेन्स 1000 मात्रै हो यो।
त्यो क्यापिटल इन्ट्रोड्युस गरेको हो क्या, त्यसमा प्रफिट जोडेको छैन नि त।
त्यो त फर्स्ट विकमा भयो होइन, अनि सेकेन्ड विकमा त्यो लेजरमा प्रफिट ल्याउनु पर्छ नि मिन्स क्यापिटलमा।
यो इन्ट्रोड्युसवाला हो क्या, उसले क्यापिटल हालेको क्यापिटल मात्र हो क्या त्यो, प्रफिट त त्यसमा एड गराएको छैन नि त, प्रफिट त उयसमा एड गरेर देखाउने हो नि त ब्यालेन्स सिटमा। त्यो क्यापिटल इन्ट्रोड्युस हो क्या, मिन्स क्यापिटल। अब यसलाई मिलाएर लेख्ने हो भने यसरी लेख्न सक्छौँ, मिन्स क्यापिटल इन्ट्रोड्युस होइन, कति छ यो 1000। त्यसपछि यसमा के गर्नु पर्यो हामीले भन्दाखेरि है होइन, अकुमुलेटेड प्रफिट होइन 400, अनि add profit for the year, profit for second week. ल उसले पैसा हालेको 1000 भयो, पहिलो हप्तामा उसले 400 प्रफिट कमायो, त्यसले क्यापिटल बढ्यो। दोस्रो हप्तामा उसले कति प्रफिट कमायो, 100 प्रफिट कमायो भने अहिलेसम्ममा क्यापिटल कति भइसकेको छ, 1500 भइसकेको छ होइन त। That's it, सकिन्छ है। चुप लाएर बस्छन्, सकिनु कि भन्दैन केही पनि। Now valuation of inventory. So अब इन्भेन्ट्रीमा पहिला के के हुन्छ त है? Goods purchase for resale, goods purchase for resale, यसलाई हामी मर्कन्डाइज इन्भेन्ट्री पनि भन्छौँ। के भन्छौँ? मर्कन्डाइज भनेको सामान किनेर बेच्नको लागि किन्ने सामानलाई चाहिँ हामी के भन्छौँ? मर्कन्डाइज इन्भेन्ट्री। ओके, अर्को भने कन्ज्युमेबल स्टोर्स, जस्तै ओइलहरू, यसलाई हामी सप्लाइज पनि भन्छौँ होइन, जुन चाहिँ सामान किनेर हामी युज गर्नको लागि किनेर राख्छौँ। एउटा चाहिँ बेच्नको लागि किनेर राख्छौँ, अर्को चाहिँ युज गर्नको लागि किनेर राख्छौँ। अनि अर्को चाहिँ र मेटेरियल्स र कम्पोनेन्ट्सहरू, जुन चाहिँ प्रडक्सन प्रोसेसमा युज हुनु गर्नको लागि, ओके, फिनिस गुड्स बनाउनको लागि र मेटेरियल किनेर राखिन्छ। Then partly finish भनेको वर्किङ प्रोग्रेस, के हो? अनि फिनिस गुड्स भनेको कम्प्लिट भइसकेको प्रडक्ट, ठिक छ। अब यिनीहरूको अकाउन्टिङ चाहिँ तिमीले एमएमा पढ्छौ होला होइन? बफर इन्भेन्ट्री त्यो एमएमा पढ्छौ। जस्तै मानौँ सिम्पल बुझौँ है। तिम्रो नुहाउँछौ नि होइन, नुहाउनी त गरेको छौ नि, हप्ताको एकचोटि त नुहाउँछौ होला एटलिस्ट, कि सधैँ नुहाउँछौ? ल सधैँ नुहाउँछौ है, कोही हप्ताको एकचोटि नुहाउँछौ होइन। तिम्रो घरमा माथि ट्याङ्क होला नि त होइन, पानी ट्याङ्क होला नि त, अथवा अन्डरग्राउन्ड पानी ट्याङ्क होला, ठिक छ। जस्तै मानौँ यो चाहिँ तिमीहरूको वाटर ट्याङ्क हो, के हो? वाटर ट्याङ्क, ठिक छ। अब नुहाउँदै गएपछि वाटर ट्याङ्कको पानी सकिँदै जान्छ नि होइन। मानौँ इमेजिन गर होइन, अहिले तिमीहरू घर गएर नुहाउन गयौँ सावरमा, होइन? पानी राख्यो, पानी खनायौँ, होइन? मजाले पानी खनायौँ, त्यसपछि साबुन स्याम्पू दल्यौँ, होइन? अनि पखाल्ने बेलामा बिचमा पानी सुक्यो, पानी सक्यो, बुझ्या? पुरै साबुन दलिसकेपछि पानी सक्यो, अब के गर्छ? के अरे? होइन, सुन न, माथि ट्याङ्की छ, होइन? माथि ट्याङ्क छ, सावरबाट पानी आइरहेछ, पानीले भिजायो, साबुन स्याम्पू लगायो, तर पखाल्ने बेलामा पानी नै सक्यो, के गर्छ? कहाँ जाने? तावले पोछा, तावले पोछा जाने। ओके, that means त्यो कन्डिसन हुन सक्छ कि सकिँदैन? सकिन्छ। सो त्यसैले के गर्नु पर्यो? अब इमर्जेन्सीको लागि भनेर बफर राख्नु पर्यो। जस्तै मानौँ यो चाहिँ हाम्रो 10 लिटर हो, के हो? 10 लिटर। यो चाहिँ मानौँ 1000 लिटर, 10 लिटर बफरले पुग्दैन, 100 लिटर मानौँ यसलाई, 100 लिटर। हात्तेरी वाटर है, पानी है। यो 100 लिटर पानी भयो, होइन? यो चाहिँ 1000 लिटर पानी। तिमीले पानी पर्चेस गर्छौ भने त्यो गाडीमा आउँछ नि, 1000 लिटरको मानौँ आउँछ, होइन? ट्याङ्कर आउँछ, 1000 लिटरको ट्याङ्करले पानी यहाँ खनाउँछौ, खनाएपछि कुन लेभलमा आयो? लो लेभलमा आयो। अब तिमी पानी युज गर्दै गएपछि लेभल घट्दै जान्छ, घट्दै जान्छ नि, हो। अब तिमीले समय समयमा पानी चेक गरेर फेरि पानी रिफिल गर्दैनौ भने अघि भने जस्तै हुन्छ, नुहाउने बेला पानी सकिन्छ। ट्याङ्करलाई फोन गऱ्यो भने त्यसले एक दुई दिनपछि ल्याइदिएला फेरि, होइन? सो that means यसलाई चाहिँ भन्छौँ हामी बफर। के भन्छौँ? हो, बफर, होइन? मानौ अब तिमीहरूले के गर्छौ, 100 चाहिँ जहिले पनि ट्याङ्कमा राखि नै रहन्छ क्या पानी। 100 भन्दा जस्तै यो वाटर लेभल यहाँ पुग्ने बित्तिकै तिमीहरूले के गर्छौ? अर्डर गरिहाल्छ फेरि पानी, फेरि पानी अर्डर गरेर थपि नै हाल्छ। किन? 100 चाहिँ के हो? इमर्जेन्सीको लागि भनेर बफर राखेको, होइन? कुनै दिन अब हप्ताको एक दिन नुहाउने गर्थ्यौ, होइन? कुनै हप्ता चाहिँ 3 दिन नुहाउन मन लाग्यो भने त अनि पानी पुग्दैन, बफर त चाहिएन। इमर्जेन्सीको लागि राख्ने इन्भेन्ट्रीलाई के भन्छौँ? बफर। त्यो अब पछि तिमीलाई एमएमा पनि पर्छ होला अथवा फाइनेन्समा मजाले पर्छ, फाइनेन्समा चाहिँ मजाले पर्छ। बफर भनेको इमर्जेन्सीको लागि एक्स्ट्रा राखिरहने क्या। रिजर्भ, त्यो बाइकमा रिजर्भ हुँदैन? एक्ज्याक्टली, होइन? रिजर्भ हुन्छ नि बाइकमा। पेट्रोल सक्यो भने ला अब रिजर्भ अन गर्न मिल्यो नि, किनभने पेट्रोल पम्पसँग त पुग्नु पऱ्यो नि, होइन? जस्तै बाइकमा रिजर्भ फ्युल हुन्छ नि, त्यो भनेको बफर हो। ल, अब तिमीहरूको फिनान्सियल पोजिसनमा, फिनान्सियल पोजिसन भनेको ब्यालेन्स सिट के हो? Balance sheet. Balance सिटमा हामीले इन्भेन्ट्री भनेर राखिरहेको छौँ नि, होइन? ओके, यहाँनिर जुन इन्भेन्ट्री भनेर ब्यालेन्स सिटमा राख्यो नि, होइन? त्यो कुन अमाउन्ट हुन्छ त? कुन अमाउन्ट हुन्छ? यो कुन अमाउन्ट हो? यहाँनिर इन्भेन्ट्री एसेटको यो अमाउन्ट हो नि, तर यो त कस्ट हो। के हो? कस्ट हो, होइन? ठिक छ। अब ब्यालेन्स सिटमा जाने अमाउन्ट कस्ट मात्र नहुन सक्छ। यदि मानौ यो 500 वाला जुन इन्भेन्ट्री छ, राम्रोसँग सुन है, हामीले कस्ट 500 भन्यौँ इन्भेन्ट्रीको, राइट? क्लोजिङ इन्भेन्ट्रीको। तर त्यो 500 वाला इन्भेन्ट्री चाहिँ अब हामीले बजारमा 500मा बेच्न सक्दैनौँ, 500मा बेच्न सक्दैनौँ, 400 भन्दा बढीमा बेच्नै सक्दैनौँ। 400 भन्दा बढी बेच्नै सक्दैनौँ भने अब ब्यालेन्स सिटमा जाने जुन इन्भेन्ट्री छ त्यो 500 हुँदैन, त्यो 400 हुन्छ। के हुन्छ? 400। ओके, अब 400 चाहिँ हाम्रो नेट रियलाइजेबल भ्यालु हो। 400 के हो? Net realisable value. ल, अब यहाँ हेर्छौँ। अब ब्यालेन्स सिटमा जुन देखिने इन्भेन्ट्री छ, that would be the lower of cost. हाम्रो केसमा यो कस्ट कति छ? 500 छ। यदि त्यो 500को सामान पुरानो भएर अथवा, होइन, आउटडेटेड भएर हामीले बजारमा 500मा बेच्न सक्दैनौँ, त्योभन्दा कममा मात्र बेच्न सकिन्छ, 400मा मात्र बेच्न सकिन्छ भने नेट रियलाइजेबल भ्यालु कति भयो? 400। अनि 400 र 500मा कुन कम भयो? भनेपछि ब्यालेन्स सिटमा अब इन्भेन्ट्री भनेर कति देखिन्छ?
400 देखिन्छ। ओके, अनि बाँकीको 100 चाहिँ के गर्ने त? प्रफिट एन्ड लसमा चाहिँ हामी एक्सपेन्स भनेर चार्ज गर्छौँ। इम्पेयरमेन्ट लस के हो? इम्पेयरमेन्ट लस, ठिक छ। ल, अब सिम्पल छ नि होइन? Cost inventory is reported on financial position at lower of cost or net realizable value. तर अब समस्या आयो, कस्ट भनेको कसरी निकाल्ने, कस्टमा के के हुन्छ र एनआरभी कसरी निकाल्ने, ठिक छ। पहिला कस्ट हेरौँ। ल, कस्टमा के के हुन्छ त? So cost includes all cost of purchases, cost of conversion, and other costs incurred in bringing the inventory to their present location and condition. भन्न खोजेको, जुन लोकेसनमा राखेर इन्भेन्ट्री बेच्छौँ हामी होइन, त्यो लोकेसनसम्म ल्याउनको लागि इन्भेन्ट्रीमा गरेको सबै खर्च चाहिँ इन्भेन्ट्रीको कस्टमा आउँछ। फर इक्जाम्पल, मानौ हामी चाहिँ सेलफोन बनाएर बेच्छौँ, के भन्छौँ? तर सेलफोन बनाउनको लागि जुन हामीलाई चाहिने र मेटेरियल्सहरू छ त्यो चाहिँ हामी बाहिरबाट इम्पोर्ट गर्छौँ, युएस र चाइनाबाट। मानौ युएसबाट इम्पोर्ट गर्छौँ, दामी बनाउँछौँ क्या, आइफोन भन्दा पनि दामी बनाउँछौँ होइन, सेलफोन मोबाइल बनाउँछौँ, तर हामी आइफोन भन्दा पनि दामी मोबाइल बनाउँछौँ। र मेटेरियल कहाँबाट इम्पोर्ट गर्छौँ? युएस, जापान होइन, कता कताबाट। सपोज युएसबाट इम्पोर्ट गर्छौँ। सो अब this is USA, ठिक छ। युएसएमा हामी र मेटेरियल किन्छौँ जसको कस्ट पर्छ हामीलाई युनिट होइन, सपोज युनिट र कस्ट, अब युनिट छोड्यो अहिले कस्टमा त वान पिसको होइन, जसको कस्ट पर्दैछ $100, 100। अब युएसबाट हाम्रो नेपालसम्म आइदिन्छ, हाम्रो काठमाडौँमा फ्याक्ट्री रहेछन्, कहाँ रहेछन्? यस काठमाडौँमा हाम्रो फ्याक्ट्री छ। के बनाउने फ्याक्ट्री? सेलफोन बनाउने फ्याक्ट्री होइन। अब युएसबाट पहिला महासागर हुँदै प्लेन हुँदै सुइँ उहाँ कहाँसम्म आउँछ कि त कहाँ आउँछ? वीरगन्ज आयो सपोज होइन, रक्सोलमा। रक्सोलको स्पेलिङ के हो?
त्यो पानीको बाटोबाट आउँछ।
हो AUL, UAL होइन, रक्सोलमा आयो।
ए
यहाँ चाहिँ हाम्रो के छ? कस्टम छ। के छ? That means this is known as port. के हो? पोर्ट होइन। अब युएसदेखि रक्सोलसम्म आउँदाखेरि के के खर्च हुन्छ होला? यहाँदेखि यहाँसम्म आउँदा के के खर्च हुन्छ होला? यस, ट्रान्सपोर्टेसन होइन, युएसदेखि रक्सोलसम्म ट्रान्सपोर्टेसन लाग्छ। अब कि त सिपबाट ल्याउनु पऱ्यो कि त प्लेनबाट ल्याउने भए त यहीँ आउँथ्यो होला होइन, सिप होइन, सिपबाट आयो। ट्रान्सपोर्टेसन लाग्दो रहेछ सपोज अर्को $100 होइन। त्यसपछि इन्सुरेन्स, त्यसलाई भन्छ हामी मरिन इन्सुरेन्स। मरिन भनेको त सिप पल्टेर समुद्रमा डुब्छ भने इन्सुरेन्स त दिनु पऱ्यो नि होइन। मरिन इन्सुरेन्स लाग्दो रहेछ सपोज $10, 10%, ठिक छ। त्यसपछि एजेन्ट्सको कमिसन होला, एजेन्ट्सको कमिसन सपोज अर्को 10%, $10, ठिक छ। त्यसो के लाग्ला? Import duties, import duties suppose 50% लाग्छ। Okay, import duties,
custom
import duties, custom duties होइन। त्यसपछि सेल्स ट्याक्स भनेको भिएटी होइन, मानौ 13% लाग्छ, सयको 13%, 13, ठिक छ। के
ए
अब त कस्टमसम्म आउँदाखेरि त यो लाग्ने भयो नि होइन, यहाँसम्म आयो हो भनेपछि यहाँसम्म आउँदाखेरि हाम्रो कस्ट कति लाग्दो रहेछ?
कस्टममै आएको थियो।
यो सबै जोड्यो, 100मा यो जोड्नु पर्यो, 100, 200 होइन, 50, 60, 70, 80, 283, 283 हुने भयो।
283 भयो।
कस्टमसम्म आउँदा 283 हुन्छ कस्ट। कस्ट कति हुन्छ कस्टमसम्म आउँदाखेरि?
283।
हुँदैन 283। जुन यो सेल्स ट्याक्स छ यो चाहिँ के हुन्छ? इनपुट सेल्स ट्याक्स हुन्छ। के हुन्छ? भनेपछि यो के गर्न पायो? रिसिभेबल। के हो? This is not a cost. तिम्रो सेल्स ट्याक्स पैसा होइन, इनपुट सेल्स ट्याक्स हो। यो चाहिँ फिर्ता माग्न पाउँछ, भनेपछि यो कस्ट हुँदैन। त्यो बाहेकको सबै कस्टमा एड गर्ने। ओके, सो 100 प्लस 100 270।
70।
कहाँसम्म आइपुग्दाखेरि?
काठमाडौँ।
कहाँ होइन, रक्सोलसम्म हो। अब रक्सोलबाट फेरि काठमाडौँ ल्याउनु पर्यो, फ्रेट इनवर्ड होइन, होइन क्यारिज इनवर्ड के हो? सो क्यारिज सपोज कति डलर, $20 लाग्दो रहेछ, $30 भन्नु ल, $30 लाग्दो रहेछ, ठिक छ। अब रक्सोलबाट काठमाडौँ फ्याक्ट्रीमा ल्याउनु परेन। सो कति हुँदो रहेछ जबसम्म फ्याक्ट्रीसम्म पुग्छ? यस, यो चाहिँ पर्चेस कस्ट भयो। के भयो? यो चाहिँ अब बिचमा लाग्ने जति कस्ट छ त्यो सबै। अनि चाहिँ यहाँसम्म आइपुग्दा हाम्रो र मेटेरियलको कस्ट कति हुँदो रहेछ? $300। ठिक छ, ठिक छ। अब काठमाडौँमा आइसकेपछि यो चाहिँ हाम्रो फिनिस गुड्समा कन्भर्ट गर्नुपर्छ हो। यसलाई के गर्छौँ फिनिस गुड्समा? फिनिस गुड्स एफजी भनेको। ओके, अब र मेटेरियल हामीले मगायौँ सबै, जसको कस्ट कति छ? 300। यसलाई कन्भर्जन गर्नु पर्यो। कन्भर्जन, सो कन्भर्जन गर्नु पर्यो। कन्भर्जन केमा कन्भर्जन गर्नु पर्यो? फिनिस गुड्समा। भनेपछि खर्च लाग्छ, कन्भर्सन कस्ट लाग्छ। कन्भर्सन कस्टमा जस्तै वेजेसहरू, वेजेस लाग्ने हो, कति लाग्ला वेजेस? र मेटेरियलको हाम्रो कति भयो? र मेटेरियल 300। सो वेजेस लाग्ला अर्को 100को, ठिक छ। त्यसपछि के के लाग्ला?
Factory rent, factory rent, factory rent.
यस, फ्याक्ट्रीको रेन्ट होइन, good. Suppose allocated rent, allocation गर्ने है, एलोकेटेड रेन्ट सपोज कति लाग्ला? 50, ल 50 होइन। त्यसपछि मसिनको डेप्रिसिएसन, मसिनको 20 होइन। त्यसपछि आयो फ्याक्ट्री सुपरभाइजरको अथवा फ्याक्ट्री म्यानेजरको स्यालेरी है। स्यालेरीहरू कसको स्यालेरी? फ्याक्ट्री सुपरभाइजर र फ्याक्ट्री म्यानेजरको, अरूको होइन। ओन्ली प्रडक्सन कस्ट मात्र एड गर्ने, प्रडक्सन कस्ट मात्र एड गर्ने। के गर्ने? प्रडक्सनसँग सम्बन्धित कस्टहरू मात्र एड गर्ने, डाइरेक्ट र इन्डाइरेक्ट दुवै। Production related direct and indirect cost.
जो प्रडक्सनमा जस्तै स्यालेरीहरू दिन्छ हामीले इम्प्लोइ फ्याक्ट्रीमा लाग्ने, त्यो त वेजेसमै आउँछ नि।
वेजेसमा आउँदैन, त्यो लेबरको हो यो त,
त्यो त फ्याक्ट्रीमा जो काम गरिरहेको छ लेबर, उसलाई दिएको त वेजेस नै भन्छ नि त।
होइन। वेजेस चाहिँ डेली दिहाईमा काम गर्छ होइन।
डेली
म्यानेजर्सहरू चाहिँ मन्थली स्यालेरी हुन्छ क्या। ज्यालादालीमा काम गर्नेलाई वेजेस, मन्थली स्यालेरीमा काम गर्नेलाई स्यालेरी। हरेक दिनको ज्यालामा काम गर्नेलाई, जस्तै तिमीले 2 दिन काम गर्छौ, त्यो दिनको 1000ले भने तिमीलाई 2000 दिन्छ भने वेजेस हो होइन। तर म्यानेजरको त डेली कहाँ दिन्छ त, उसको त मन्थली हुन्छ। कुनै महिनामा 1-2 दिन एब्सेन्ट भए पनि स्यालेरी काट्दैन। तर ज्यालादारीमा काम गर्नेको जुन दिन जाँदैन त्यो दिन ज्याला काट्छ। वेजेस भनेको ज्याला भयो, स्यालेरी भनेको तलब भयो होइन। तलब र ज्याला डिफ्रेन्ट थिङ। ओके, ज्यालामा 1%को एसएसटी काटिन्छ नेपालमा, तलबमा अब तलब हेरी हेरी होइन, 10% 20%, ठिक छ।
सर, ज्याला जति पनि होस् 1000 1% मात्र हो।
त्योभन्दा बढी ज्याला नै हुँदैन।
जस्तै
म दिनको 1000 रुपियाँले काम गरे पनि महिनामा एक महिना काम गर्ने कति हुन्छ? 30,000। वर्षमा कति हुन्छ? 30,000 इन्टु 12, 12 त्यहाँ, अनि 5 लाखै घटेन, 1% भन्दा कति लगाउने त?
3,60,000।
5 लाखसम्म त 1% त हो नि।
हामी कसैको ज्याला 2000 हो।
2000 त नहोला, हुन्छ भने दिनु पर्यो।
2000।
तर यसो हो नि त, ज्यालामा काम गर्नेले 2000ले 365 दिन नै काम गर्दैन नि त, होइन? कहाँ 365 दिन काम गर्छ त? 2000 लियो उसले, 2000 लियो भने उसले मानव 200 दिन काम गरे वर्षमा भने कति हुन्छ? 4 लाख। 5 लाख त कतै गर्दैन क्या। 365 दिन नै त काम कसले गर्छ र? तर स्यालेरी त त्यस्तो हुँदैन नि, महिनाको 50,000 हो भने 12 महिनाको 5 12 60।
6 लाख।
हजुर, बोनस, दसैँ बोनस पनि आउँछ अर्को एक 50,000, 6,50,000। ओके, एनिवेज, सो स्यालेरीहरू कस्तो स्यालेरी हुनु पर्यो? त्यो प्रोडक्सनसँग सम्बन्धित व्यक्तिहरूको, जस्तै फ्याक्ट्रीको म्यानेजर्सको, फ्याक्ट्रीको सुपरभाइजर्सको, तिनीहरूको, ठिक छ? यसलाई चाहिँ इन्डिरेक्ट कस्ट भन्छ, ओभरहेड, तर प्रोडक्सन ओभरहेड हो। भन्न खोजेको राम्रोसँग सुन्नु, र मेटेरियल हुनै पर्यो, डाइरेक्ट हो यो, वेजेस हुन पर्यो, डाइरेक्ट हो यो, बट यिनीहरू चाहिँ इन्डाइरेक्ट हो। के हो? इन्डाइरेक्ट कस्ट हो, तर यसलाई भन्छौँ हामी प्रोडक्सन ओभरहेड। के हो? प्रोडक्सन। इन्डाइरेक्ट कस्ट पनि आउँछ, but just only the production related indirect cost आउँछ। प्रोडक्सन ओभरहेड मात्र राख्ने हो है। जस्तै एडमिनिस्ट्रेटिभ ओभरहेड, जेनरल ओभरहेड चाहिँ नराख्ने भन्ने खोजेको। तिमीले पछि एमए पनि पढ्नुपर्ने हो, पढिसकेको छ कि छैन I don't know. Cost दुई किसिमको हुन्छ, एउटा प्रडक्ट कस्ट हुन्छ होइन, अर्को पिरियड कस्ट हुन्छ। ओके, प्रडक्ट कस्ट जति सबै कहाँ राख्ने? इन्भेन्ट्रीको कस्टमा। पिरियड कस्ट जति सबै कहाँ राख्ने? पिएलमा। ठिक छ? प्रडक्ट कस्ट चाहिँ के गर्ने? इन्भेन्ट्रीको कस्टमा एड गर्ने। प्रडक्ट कस्ट चाहिँ के गर्ने? प्रडक्सन सम्बन्धित सबै कस्ट, प्रडक्ट कस्ट चाहिँ इन्भेन्ट्रीमा एड गर्ने, तर general overhead, administrative overhead, that means एकाउन्टेन्टको salary, sales म्यानेजरको salary, sales स्टाफको स्यालेरी, मार्केटिङ स्टाफको स्यालेरी, त्यो सबै कहाँ जान्छ? पिएलमा। ओके, अनि एडमिनिस्ट्रेटिभ बिल्डिङको रेन्ट होइन, एडमिनिस्ट्रेटिभ एसेटहरूको जति पनि डेप्रिसिएसन छ त्यो सबै कहाँ जान्छ? पिएलमा। ओके, सो बाँकीको सबै प्रोडक्सन रिलेटेड कहाँ जान्छ? कस्टमा। भनेपछि यो सबै जोडिसकेपछि हाम्रो फिनिस जस्तै मानव स्यालेरी रहेछ, एलोकेटेड स्यालेरी 200। ओके, भनेपछि यो सबै जोड्यो भने फिनिस गुड्सको कस्ट कति भयो? 3 1 4 5 5 लाख 70, $570। के को कस्ट? चाहिँ हाम्रो मोबाइल बन्नलाई कति लाग्दो रहेछ? $570। अनि हामी यो बेच्छौँ, यसको सेलिङ प्राइस रहेछ $1000। अनि चाहिँ प्रफिट कति भयो?
$430।
ग्रस प्रफिट यो के हो? ल यसरी ठिक छ। भनेपछि इन्भेन्ट्रीको कस्टमा के के आउँदो रहेछ? यस, अब बुझ्छौ, अब बुझ्छौ तिमीहरूले। ल ल हेर के के कस्ट आउँदैछ? All cost of purchases, cost of conversion and other costs to bring that inventory in their present location and condition. That means this include cost of purchase, material cost, import duties, freight सबै आयो। अघि आयो यो इक्जाम्पलमा आयो नि त होइन? त्यसै गरी कस्ट अफ कन्भर्जन, जस्तै डाइरेक्ट कस्ट, र मेटेरियलको कस्ट, लेबरको कस्ट होइन, लेबरको वेजेसहरू। एन्ड त्यसपछि प्रोडक्सन ओभरहेड। प्रोडक्सन ओभरहेड भनेको के के रे? प्रोडक्सन गर्ने मसिन बिल्डिङहरूको डेप्रिसिएसन, त्यसै गरी प्रोडक्सन गर्नलाई चाहिने सुपरभाइजर म्यानेजर्सको स्यालेरीहरू, प्रोडक्सनको रिलेटेड फ्याक्ट्रीको रेन्टहरू सबै आयो। ठिक छ, बुझिन्छ? यसलाई चाहिँ कस्ट अफ कन्भर्जन। ल अब यहाँ हेरौँ, According to IAS 2, the following cost should be excluded. यो चाहिँ इन्भेन्ट्रीको कस्टमा आउनु भएन। जस्तै सेलिङ कस्ट, सेलिङ कस्ट इन्भेन्ट्रीमा आउँदैन। सेलिङ कस्ट कहाँ जान्छ? पिएलमा। पिएलमा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर जान्छ। ओके, बुझ्यो? त्यस्तै गरी स्टोरेज कस्ट पनि आएन। जस्तै हामी जस्तै फोन बनाइसकेपछि फोन बनाउने बित्तिकै बिक्री त हुँदैन नि, स्टोरमा स्टोर गरिरहेको हुन्छ कति दिनसम्म, महिनासम्म, वर्षसम्म। अनि त्यो स्टोर गर्न लागेको जुन स्टोरेज वेयर हाउसको रेन्ट, वेयर हाउसको स्टाफहरूको स्यालेरी, त्यो सबै के गर्ने? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्समा राख्ने, पिएलमा चार्ज गर्ने है।
स्टोरेज कस्ट चाहिँ इन्भेन्ट्रीमा एड हुँदैन। अनि त्यस्तै cost of abnormal wastage, normal wastage चाहिँ इन्भेन्ट्रीमा एड हुन्छ, तर एबनर्मल वेस्टेज भएको कस्टहरू चाहिँ इन्भेन्ट्रीमा एड हुँदैन। त्यस्तै एडमिनिस्ट्रेटिभ ओभरहेड पनि एड हुँदैन, ठिक छ। अब स्टोरेज कस्टमा एउटा एक्सेप्सन चाहिँ छ, जस्तै स्टोरेज गर्नुपर्ने प्रडक्सन प्रोसेसको एउटा स्टेज हो, प्रडक्सन प्रोसेसको एउटा स्टेज हो, ठिक छ। जस्तै जस्तै जस्तै
लिक्विड्स
दही बनाउँदाखेरि स्टोर गर्नैपर्छ होइन। त्यस्तै गरी ब्रान्डीहरू, वाइनहरू बनाउँदाखेरि होइन। अब फेरि किनेर ल्याएर घरमा स्टोर गरेको स्टोरेज कस्ट भने होइन नि। वाइन कसरी बन्ला अथवा विस्कीहरू कसरी बन्छ? तिमीहरूले विस्कीको बोतलमा देखाएको छ नि 12 इयर्स एज भनेर, हुन त बिचरा तिमीहरूले खाँदैन होला, कसरी देख्छ होइन। 12 इयर्स एज भन्ने विस्की हुन्छ नि, ठिक छ होइन, 12 वर्ष पुरानो हुन्छ।
जति पुरानो त्यति महँगो।
त्यसो भए त्यो भर्खर बनेको रक्सी बोतल जुन हुन्छ होइन, प्याक गरेको, त्यो किनेर ल्याएर घरमा 12 वर्ष राख्यो भने त 12 इयर्स एज हुन्छ? हुँदैन। फेरि त्यो 12 इयर्स एज भनेको कस्तो एज भन्दाखेरि, जस्तै मानौँ पहिला तिम्रो डिस्टिल हुन्छ होइन, अल्कोहल के हुन्छ? डिस्टिल हुन्छ। अल्कोहल डिस्टिल भइसकेपछि अब डिस्टिल कसरी गर्ने त्यो सर्च गर्न सक्छ युट्युबमा, जति पनि भिडियो भेटिन्छ होइन। अल्कोहल डिस्टिल भएपछि त्यो तिमीहरूको बोतलमा प्याक गर्दैन, पहिला के गर्छ, एउटा स्पेसल कास्क हुन्छ। कास्क भने बुझ्छौ? बुझ्छै बुझ्दैन? CASK cask. Cask भने त्यो वुडन कास्क हुन्छ क्या होइन, ब्यारल ड्रम हुन्छ क्या होइन, वुडन ड्रम हुन्छ। तर वुड भनेको त जस्तो पाए त्यस्तो वुड हुँदैन, त्यो स्पेसल वुड हुन्छ क्या। त्यो स्पेसल वुडलाई चाहिँ जलाएर होइन, स्मोकी बनाएर के के गरेर अनि त्यसो वुडमा त्यो डिस्टिल गरेको अल्कोहल राख्छ, अनि राखेर त्यसलाई सिल गरिन्छ। के गरिन्छ? सिल गरेर अनि यस्तो वेयर हाउसमा लगाएर राख्छन् जहाँ चाहिँ टेम्परेचर, क्लाइमेट, ह्युमिडिटी सबै मेन्टेन गरेको हुन्छ। बुझ्यौ नि? घरमा ल्याएर राख्ने होइन नि, फेरि त्यो स्टोरमा राखिन्छ होइन, मच्योर हुनको लागि। के गर्नको लागि? मच्योर गर्छ क्या, मच्योर गर्ने हो। त्यहाँ त्यो ड्रममा राख्छन्, स्पेसल ड्रम हुन्छन् काठको, स्पेसल वुड हुन्छन्, त्यसमा राखेर अनि ह्युमिडिटी, क्लाइमेट, टेम्परेचर सबै मेन्टेन गरेर राख्ने हो 12 वर्षसम्म होइन। अब त ह्युमिडिटी, क्लाइमेट होइन, तिम्रो के अरे सबै मेन्टेन गरेर त्यो स्पेसमा 12 वर्षसम्म राख्दाखेरि त्यो 12 वर्षको त्यहाँ कस्ट त कति आउँछ त नि? आउँदैन? कस्ट आउँछ होला नि त होइन। रेन्ट तिर्नु पऱ्यो, त्यसपछि त्यो मेन्टेन गर्नलाई होइन कस्ट त लाग्छ, टेम्परेचर ह्युमिडिटी मेन्टेन गर्नलाई। त्यसैले के भनिन्छ, जति वर्ष पुरानो त्यति नै महँगो। अनि त्यो जुन 12 इयर्ससम्म जुन मच्योर गर्नलाई जुन स्टोरेज गरिन्छ त्यो कस्ट चाहिँ फेरि विस्कीको कस्टमा एड हुन्छ, त्यो चाहिँ इन्भेन्ट्री कस्टमा एड हुन्छ। त्यसपछि 12 वर्षपछि त्यो निकालेर के गरिन्छ, बोतलमा भरिन्छ, बोतलमा भरिन्छ। अनि बोतलमा भरेर अब त्यसपछि स्टोर गर्न राखेको स्टोरेज कस्ट चाहिँ आउँदैन फेरि है, किन त्यो बोतलमा भरिसकेपछि त फिनिस गुड्स भयो, के भयो? हो, त्यो ब्यारलमा हुनुन्जेलसम्म त्यो के भयो? वर्किङ प्रोग्रेस भयो, के भयो? ठिक छ। सो यहाँ त्यस्तै लेखा होला। Note, however, the storage cost would be classified as part of the cost of inventory if they were incurred as a necessary part of the production or manufacturing process. For example, this could be the product stored while it matures or ripens before it is suitable for the next stage of the production process. ठिक छ? ठिक छ? ल, त्यो भयो हाम्रो कस्ट। कस्टमा के के आइन्छ, के के राखिन्छ त, ठिक छ? अब net realizable value, net realizable value भनेको के हो? Okay, simply net realizable value भनेको यहाँनिर गरौँ। यदि तिमीहरूले एस्टिमेटेड सेलिङ प्राइस राख्छौ, एस्टिमेटेड सेलिङ प्राइस, त्यो सामान कतिमा बेच्छौ, एस्टिमेटेड सेलिङ प्राइस, ठिक छ? त्यसमा less yes cost of selling भनेको त्यो सेल गर्नलाई हामीलाई कति कस्ट लाग्छ, जस्तै ब्रोकरको कमिसन हुनसक्छ, एजेन्टको फीहरू हुनसक्छ होइन, डिलरको कमिसनहरू हुनसक्छ होइन, कस्ट अफ सेल अथवा कस्ट अफ सेलिङ, अनि लेस Cost of rectification for damage inventory, for damage. यदि ड्यामेज भएको इन्भेन्ट्री छ भने त्यसलाई रेक्टिफाई गरेर बेच्नु पर्ने होइन, बनाएर बेच्नु पर्ने हुनसक्छ। त्यो रेक्टिफिकेसन कस्ट कति लाग्छ? यो सबै घटाइसकेपछि you have the net realizable value. ठिक छ, ठिक छ। ल, that's it है, नेट रियलाइजेबल भ्यालु। अहिले डिस्क्लोजर पछि हेर्ने हो। फर इक्जाम्पल क्वेसन गरौँ, जस्तै यो क्वेसन गरौँ। त्यो डिस्क्लोजर पछि हेर्छौँ हामी लास्टमा। Okay, coal company business sells three products. Okay, ठिक छ। तिनवटा प्रडक्ट बिक्री हुँदो रहेछ, XYZ भन्ने प्रडक्ट, जसको इन्फर्मेसन हामीलाई दिएको छ, cost 7, 10, 19, fair value less for the cost to sell भनेको यो नेट रियलाइजेबल भ्यालु, ठिक छ। Selling price less cost to sell 10, 8, 15 units दिएको छ हामीलाई। अनि चाहिँ अब के गर्नु पर्यो? What was the value of the closing inventory भन्ने सोधेको छ। हामीले के गर्नु पर्यो? हरेक प्रडक्टको चाहिँ कस्ट र एनआरबीमा कुन चाहिँ कम हुन्छ हेर्नु पर्यो, राइट? जस्तै एक्सको हेरौँ, कस्ट 7 छ, एनआरबी 10 छ, कुन चाहिँ कम छ त? यस, 7 कम छ, ठिक छ। यसको हेरौँ कुन कम छ, कस्ट कम छ कि एनआरबी कम छ? एनआरबी। यसको हेरौँ कुन कम छ? एनआरबी कम छ। भने चाहिँ हामीले के भन्यौँ? Inventory is valued at cost or NRV, whichever is lower, whichever is। भने चाहिँ यो एक्स चाहिँ कुन अमाउन्टमा भ्यालुएसन हुन्छ? 7मा। भने चाहिँ 7 इन्टु 10 हाम्रो कति भयो? 700। यो कुन अमाउन्टमा? 8। भने चाहिँ 8 इन्टु 200, गुड। अनि यो 15 इन्टु 3 45। यो सबै जोड्यो भने 6000। Answer is B. How easy. सजिलो छ नि त? सजिलो छ नि? ल, यो त्यसै अनुसार 6 गरौँ then. त्यसै अनुसार 6।
9,000 sir.
हजुर, 9000 आयो सबैको? 9000 अगाडि गर्दा। ल, हेर गरिदिन्छु म। पूर्णिमा गर्ने ट्राई गर्छौ?
भयो भयो, सक्यो सक्यो, समस्या भयो। ल हेरौँ है। So Storm Company and entity had 500 units of product X at 30 June, right? The product had been purchased at a cost of, यो चाहिँ कस्ट हो, के हो? कस्ट 18 छ and normally sells the product for 24 per unit. भनेपछि estimated selling price कति छ? हत्तेरी, कति चिपचिप गर्छ। सेलिङ प्राइस 24 होइन? Recently product X started deteriorate होइन, but can still be sold for 24 per unit. तर provided that some rectification work is undertaken at a cost of 3 unit. भनेपछि लेस के गर्नु पर्यो? रेक्टिफिकेसन कस्ट। रेक्टिफिकेसन कति छ? भनेपछि यो हटाएपछि के आयो हाम्रो? 21, 21 आयो। यो चाहिँ एनआर, ठिक छ? कस्ट कति थियो उसको? 18। एनआरबी कति छ? 21। कुन चाहिँ कम छ? भनेपछि भ्यालुएसन कति हुने भयो? $18 टाइम्स 5, 8 पञ्चे 40, 5 10 50, 9। ठिक छ, सकिन्छ। ल यो त्यसो अन्डरस्ट्यान्डिङ 7 र 8 गरौँ, ए 7 गरौँ पहिले। सक्यो? ल हेरौँ भयो। So H company had 1500 units of product Y, होइन? At 30 June, the product had been purchased at a cost of 30 per unit. यो चाहिँ cost रहेछ। Normally sells for 40 per unit, but product Y started to deteriorate and can now be sold only for 38. भनेपछि estimated selling price तिम्रो कति छ? 38. ठिक छ? Provided some rectification work is undertaken at a cost of 10 per unit. तर 38मा बेच्नको लागि पनि उसले $10 खर्च गरेर त्यसलाई बनाउन पर्ने रहेछ। $10 खर्च गरेर बनाइसकेपछि मात्र त्यसलाई बेच्न सकिन्छ 38मा। ओके, भनेपछि रेक्टिफिकेसन कस्ट कति रहेछ? रेक्टिफिकेसन कस्ट $10। ओके, भनेपछि एनआरबी कस्ट कति थियो उसको? $30। कुन चाहिँ कम छ? Whichever is lower, NRV 28। भनेपछि कति युनिट छ उसँग? 1500 युनिट छ। ठिक छ? भनेपछि भ्यालुएसन कति भयो? 40। ठिक छ? इजी। ल त्यसो अन्डरस्ट्यान्डिङ 8 गरौँ त। ल यसमा कुन करेक्ट एन्सर हुन्छ?
Which of the following list contains only of items which may be included in the statement of financial position value of such inventory according to IAS 2? ल हेरौँ है, फर्स्टको हेरौँ। फर्स्टमा के छ? फोरम्यान वेजेस आउँछ, आउँछ। क्यारिज इनवर्ड आउँछ, आउँछ। क्यारिज आउटवर्ड इन्भेन्ट्रीमा आउँछ, आउँदैन। यो सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट हो, के हो? यो हुँदैन भनेपछि यो होइन, ठिक छ। र मेटेरियल आउँछ, आउँछ। क्यारिजमा आउँछ, आउँछ। Cost of storage of finish goods आउँदैन, यो पनि होइन। प्लान्ट एन्ड मेसिनरी कस्ट आउँछ, आउँछ। क्यारिज इनवर्ड आउँछ। र मेटेरियल आउँछ। फोरम्यान वेजेस आउँछ, आउँछ भने चाहिँ यो हो। क्यारिज आउटवर्ड आउँदैन भने चाहिँ यो होइन, ठिक छ। इन्भेन्ट्रीको कस्टमा, ठिक छ। ल, method of calculating cost of inventory आज भ्याइन्छ र?
सक्यो।
अँ?
1 बजिसक्यो।
ए, क्लास छ? एमए क्लास छ कति बजी? 1:15 होइन कि 1:30? ब्रेक चाहिन्छ? चाहिन्छ? ल त्यसो भोलि गरौँ यो है। ल सो कस्टिङ भोलि हेरौँ, भोलि चाहिँ सकिन्छ। Thank you class. You have 15 minutes break होइन, अनि त्यसपछि MA class. Okay, bye bye.